विदेशी ब्रान्डदेखि नेपालमै बनेका सवारी साधन प्रदर्शनीमा भृकुटी मण्डपमा सुरु भएको नाडा अटो सोमा नयाँ गाडी र बाइकको धमाका, नेपाली अटो बजारमा हलचल।
Extreme Energy Drink.
काठमाडौँको भृकुटी मण्डपमा 18औं संस्करणको नाडा अटो शो 2026 सुरु भएको छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नाडाले आयोजना गरेको प्रदर्शनीको मंगलबार उपराष्ट्रपति रामसहाय यादवले उद्घाटन गरेका हुन्। नाडाको 50औं वर्ष पूरा भएको अवसरमा आयोजना गरिएको यसपटकको अटो सोमा दुई पाङ्ग्रे, चार पाङ्ग्रे तथा व्यावसायिक सवारी साधन गरी 53वटा ब्रान्ड सहभागी छन्। ती ब्रान्डले डेढ दर्जन भन्दा बढी नयाँ मोडल सार्वजनिक तथा प्रदर्शन गर्ने तयारी गरेका छन्। अटो सोमा Hyundai, Tata, BYD, Deepal, Leapmotor, BAIC, Hongqi, Avatr, Changan, Chery, Geely, Skyway लगायतका अन्तर्राष्ट्रिय ब्रान्डका सवारी साधन प्रदर्शनमा राखिएका छन्। यस्तै रोयल इनफिल्ड, यामाहा, होन्डा लगायतका दुई पाङ्ग्रे ब्रान्डका विभिन्न उत्पादन पनि प्रदर्शनीमा छन्। यसपटकको अटो सोको मुख्य प्रमुख आकर्षकमध्ये नेपालमै उत्पादन भएको विद्युतीय स्कुटर यात्री P2 पनि रहेको छ। सी प्रदी यात्री नेपालले उत्पादन गरेको उक्त स्कुटरलाई विदेशी ब्रान्डका सवारी साधनसँगै प्रदर्शनमा राखिएको छ। नेपाली उत्पादनलाई प्राथमिकता दिँदै प्रदर्शनी स्थलमा Made in Nepal made for Nepal pavilion समेत निर्माण गरिएको छ। उक्त प्याभिलियनमा नेपालमा उत्पादन तथा एसेम्बल भएका सवारी साधन तथा अटोमोबाइल सामग्री प्रदर्शन गरिएका छन्। नाडाका अनुसार करिब 8 नेपाली उत्पादक यसमा सहभागी छन्। यात्रीसँगै Asian Wiring, Kohinoor Plastic Industries, Nepal Lube Oil र पूर्वाञ्चल ल्युब आयल लगायतका कम्पनीले आफ्ना उत्पादन प्रदर्शन गरेका छन्। नाडाका अध्यक्ष सुरेन्द्र कुमार उप्रेतीले नेपाल अब सवारी साधन आयातमा मात्र सीमित नरहेको बताए। उनका अनुसार पछिल्लो 5 दशकमा नेपालमा सवारी साधनको बिक्री, सर्भिसिङ र पाटपूर्जा आपूर्तिसँगै उत्पादन तथा एसेम्ब्लीका गतिविधि समेत विस्तार हुँदै गएका छन्।
विश्वभर अटोमोबाइल क्षेत्र तीव्र गतिमा परिवर्तन भइरहेको छ। विद्युतीय सवारी साधन, डिजिटल प्रविधि, नयाँ मोबिलिटी यस क्षेत्रको रूप नै बदलिएका छन्। नेपाल पनि परिवर्तनसँगै अघि बढ्नुपर्छ भन्ने हामीले विश्वास लिएका छौँ। म यहाँ एउटा महत्त्वपूर्ण विषय पनि राख्न चाहन्छु। देशको जनसङ्ख्या र आर्थिक गतिविधि धेरै गुणा बढिसकेको छ, तर हाम्रो प्रदर्शनी पूर्वाधार भने त्यस अनुसारको विकास हुन सकिरहेको छैन। काठमाडौँको भृकुटी मण्डप जस्तो महत्त्वपूर्ण प्रदर्शनी स्थल पनि आजको आवश्यकता पूरा गर्न पर्याप्त छैन। स्थान अभावकै कारण हामीले ट्रक, बसदेखि हेभी इक्विपमेन्टका धेरै सामग्री पर्याप्त रूपमा प्रदर्शन गरिरहन सकेका छैनौँ। बसदेखि आजको विश्वमा आर्थिक उत्पादन, विश्वमा उत्पादन प्रविधिको बजारीकरणको लागि प्रदर्शन एउटा प्रभावकारी माध्यम हो। यसैले काठमाडौँमा अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी केन्द्र बन्नु आजको आवश्यकता पनि हो।
अटो सोमा प्यासेन्जर कारतर्फ Riddara, Aion, JMEV, Suzuki, Foton, Skoda, Nami, Proton, Omoda, Jaecoo, Jetour, MG, GWM, M Hero र बुलिङ लगायतका ब्रान्ड सहभागी छन्। लाइट कमर्सियलतर्फ फोटोन, सोकोन, किङलङ, हाइगर, Farizon, Jinbei, Tata Motors Commercial Vehicles, DFSK, Dongfeng लगायतका ब्रान्ड रहेका छन्। दुईपाङ्ग्रे सवारीतर्फ Royal Enfield, Yatri, Hero, Vida, Yamaha, Racing, Vespa, Aprilia, Ampere, Meta EV, Zongshen, QJ Motors र रिभोल्ट लगायतका ब्रान्ड सहभागी छन्। अटोमोबाइल बाहेक बैंक तथा वित्तीय संस्था, बिमा company, auto parts, tyre, lubricant, spare parts तथा ग्यारेज उपकरणका कम्पनीको समेत सहभागिता छ। प्रदर्शनीमा 200 भन्दा बढी स्टल रहेका छन् भने 10वटा भन्दा बढी बैंक तथा वित्तीय संस्थाको सहभागिता छ। अटो सोमा चारपाङ्ग्रे, दुईपाङ्ग्रे, वित्तीय संस्था, अटो पार्ट्स तथा ग्यारेज उपकरण, made in Nepal, made for Nepal र इन्टरनेसनल बिजनेस प्याभिलियन गरी विभिन्न क्षेत्र छुट्याइएको छ। अटो सो 14 भदौसम्म 6 दिन सञ्चालन हुनेछ। प्रदर्शनी अवधिमा अटोमोबाइल क्षेत्रसँग सम्बन्धित नीतिगत बहस, लगानी, अटो बिमा, सडक पूर्वाधार, सरकारी नीति, नयाँ सवारी साधनको बढ्दो आगमन र रोजगारी लगायतका विषयमा छलफल समेत आयोजना गरिने नाडाले जनाएको छ। सर्वसाधारणका लागि प्रवेश शुल्क 200 रुपैयाँ र विद्यार्थीका लागि 150 रुपैयाँ तोकिएको छ। टिकट खल्ती एप मार्फत अनलाइन खरिद गर्न सकिनेछ। प्रदर्शनी स्थलमा पार्किङ, ट्राफिक व्यवस्थापन सूचना डेस्क, मिडिया डेस्क, क्याफेटेरिया र आकस्मिक स्वास्थ्य सेवाको व्यवस्था गरिएको छ। ठूलो संख्यामा अन्तर्राष्ट्रिय ब्रान्डका नयाँ मोडलसँगै नेपाली उत्पादनलाई समेत एउटै मञ्चमा प्रस्तुत गरिएकाले यसपटकको नाडा अटो सोले नेपालको अटो बजार आयातमा उत्पादनतर्फ अघि बढिरहेको देखिन्छ।